जंगलमा बाँसको तामा टिप्न गएका टेक बहादुर रोकाया 4 दिनपछि मृत अवस्थामा फेला परे। परिवारले बुढी आमाले आफ्नो छोरा गुमाउनु भयो, एउटा सानो नानीले आफ्नो बुवा गुमाइन् अनि श्रीमतीले श्रीमान गुमाए, परिवारले आफन्त गुमाए, समाजले एउटा नातेदार गुमाए। दर्शकवृन्द, यो घर देख्नुभयो, जब यो धेरै मानिसहरूको भिडभाड देख्यो भने उत्तिकै रुन मन लाग्छ, कराउन मन लाग्छ। तपाईँलाई कतिको याद छ, जुन कैलाली जिल्ला गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 को विजयपुरको हो, 28 वर्षका टेक बहादुर रोकायाको घर। जंगलमा बाँसको तामा टिप्न गएका टेक बहादुर रोकाया 4 दिनपछि मृत अवस्थामा फेला परे। जब हामी यहाँ रिपोर्टिङ गर्न, स्थलगत रिपोर्टिङ गर्न आउँदै गर्दा धेरै मन रोयो। हेर्नुहोस् त, एउटा गरिब भएकै कारणले आज उनका लागि बोलिदिने कोही छैनन्। समाजले हरेक दुःख सुखमा त साथ दिन्छन्, तर एकदम घटना ठुलो निम्ताइसकेपछि वास्तविकता के हो भने बोलिदिने कोही पनि हुँदैनन्। हेर्नुहोस् त, अहिले जुन मृत टेकबहादुरको शव घर आँगनमा गाडीमा आइपुग्छ, हाम्रो नेपाली हिन्दू परम्परागत अनुसार शवलाई पूजा आर्चना गरेर आर्यघाटमा पुर्याउने गरिन्छ। आज यही आर्थिक अभाव भएकै कारणले शव गाडीबाट घर आँगनमा निकाल्न साध्य पनि भएन। टेकबहादुर रोकायाको ब्याकग्राउन्ड हेर्दाखेरि धेरै दयनीय छ। एउटा बुढी आमा, त्यही पनि सुस्त मनस्थिति। जब बुढी आमा जुन टेकबहादुरको बुवा पहिल्यै बित्नुभयो, त्यसपछि आमाले छोराछोरीलाई, दुईटा छोराछोरीलाई जसरी पनि हुर्काउनु भयो, तर एकाएक टेकबहादुरको भाइ भने गाडी दुर्घटनापछि टेकबहादुरको भाइ अकालमै मृत्यु भयो। त्यसपछि यही सुस्त मनस्थिति नै थिए टेकबहादुर। जब आमा पनि त्यस्तै कमजोरी हुनुहुन्थ्यो, आमाले एउटा छोरा जसरी तसरी पाल्दै आउनुभएको थियो। त्यसपछि समाज मिलेर, आफन्त मिलेर टेकबहादुरको बिहे गराइदिए। टेकबहादुरको बिहे भएको 4 वर्ष मात्रै भएको थियो। टेकबहादुरबाट 3 वर्षकी छोरी थिइन्। हेर्नुहोस् त, जब हरेक घरको आर्थिक कमजोरी भइसकेपछि टेकबहादुरले गाउँघरमा ज्याला मजदुरी गरेर घर परिवार पालिरहेका थिए। आमाको वृद्ध भत्ताबाट पैसा आएर त्यही घर परिवार टारिरहेका थिए। नजिकैको जङ्गलमा तामाको च्याउ टिप्न गएका टेकबहादुर घर पनि खाने, त्यही तामाको सङ्कलन गरेको तामा गाउँघरमा बेच्ने एउटा केही आय आर्जन बनाएका थिए। तर एकाएक उनलाई त्यस्तो भइसकेपछि अहिले गाउँघरमा रुवाबास चलिरहेको छ। हेर्नुहोस् त, गाउँघरबाट पैसा चन्दा उठाएर टेकबहादुरको शव आज दाह संस्कार गर्न लगिसकेको छ। प्लिज तपाईँहरूले यो भिडियो जहाँबाट हेरिरहनु भएको छ भने हेर्नुहोस् त, टेकबहादुर त आफू गए गए, आफू गएपछि यो परिवारको अवस्था भने धेरै नाजुक छ। हेर्नुहोस् त, यो परिवारले बुढी आमाले आफ्नो छोरा गुमाउनु भयो, एउटा सानो नानीले आफ्नो बुवा गुमाइन् अनि श्रीमतीले श्रीमान गुमाए, परिवारले आफन्त गुमाए, समाजले एउटा नातेदार गुमाए। यो परिवारको लागि हार गुहार एउटा सहयोग अपिलको लागि अहिले समाजसँगै एउटा पीडित परिवार लागिरहेको छ। हेर्नुहोस् त, यस्तो एउटा काजक्रिया, यो लास उठाउन आज समाजले सहयोग गर्यो भने अब काजक्रिया गर्ने पैसा पनि छैन। तपाईँले यो भिडियो जहाँबाट हेरिरहनु भएको छ भने हामी आमाको खाता नम्बर राखिदिनेछौँ र मोबाइल नम्बर पनि राखिदिनेछौँ। तपाईँले जहाँबाट जे जति सकिन्छ यो परिवारको लागि सहयोग गरिदिनु होला। एउटा सानो घर छ, सम्पत्तिको नाममा केही पनि छैन। यो घर पनि नगरपालिकाले स्थानीयले धेरै सहयोग गरेर यो घर बनाइदिएको। हेर्नुहोस् त, जब त्यो घरभित्र पस्दा एउटा खाट र खाली भाँडाकुँडा बाहेक केही पनि छैन।